कसैको चाहिँ सामान लगाएको छ, कोही चाहिँ सामान निकालेको हतार नै। भगाऊ भगाऊ। उहाँ निकालेर कसैको चाहिँ सामान लिएर मान्छे निस्किनु 5 नम्बर ट्र्यापमा परेका छन्।
सबै छिटा
यो 2000 लिटरको 5000 लिटर ड्रम पनि निकाल होला।
ए ड्रम पनि आएछ यहाँ।
के चाहिँ गर्ने हो यो उसमा भलबाट सम्म गमम बनाएर यो स्याउ ल्याएको फलफुल सबै फलफुलै फलफुल छ, स्याउै स्याउ स्याउ सुन्तला भ्याकुता पनि रहेछ त्यो भ्याकुता चाहिँ छ उ भ्याकुता घरे त पुरै ढाकिरहेछ। कसै के चाहिँ गर्ने अब, कहाँबाट जाने यो?
जाने ठाउँै छैन।
मान्छे पुरै ट्र्यापमा छ नि बिचमा।
भित्रभित्र मान्छे छ अरे अझै।
छ त नि हाम्रो मान्छे, म त्यही भएर आएको यहाँ, अब जाने ठाउँ छैन।
त्यो डुङ्गालाई भन्नुपर्छ नि। डुङ्गाले यसो डुङ्गालाई भन्ने नि।
डुङ्गा पनि
एक तला माथि छिरे होइन त।
अब यहाँ बस्न 34 वर्ष भयो।
34।
हेर सबै फलफुल मन्डीभित्र पानी पसेछ बल्खुको।
हजुर भान्जा।
यो बल्खुको फलफुल मन्डीभित्र।
हजुर।
ल पुरै भल पसिरहेछ अब भित्र बल्खुको फलफुल मन्डी भित्र छ पुरै दह पोखरी सम्म डम्मा पारी पारी सबै छोपिरहेछ। यहाँ कोही कोही भने स्याउ खोलामा आएको स्याउ टिप्नको हतार छ।
कहाँनिर तपाईँ? ल
एक तला डुबायो बल्खुको फलफुल मन्डी।
गाडीहरू त एक एक छैन, गाडीहरू
यो बल्खुको तरकारी बजार यसरी छ यो। यो राम्रो छ, पानी पास नभएकोले गर्दाखेरि सबै खोला पुरै भुलभुल भुल आइरहेछ। यो राम्रो छ, पास नहुन नपाएको।
अहिलेभन्दा घट्यो नि।
घट्यो अरे खोला?
अलिकति घट्यो पानी।
ए अहिले पानी त अलिक कम भयो हुन त।
जस्तो त्यो उताबाट होइन, उताबाट पानी यता माथिबाट छिरो यता निक्लेको थियो खोलाको पानी, अहिले त्यो आउन छोड्यो भने घट्यो हो नि त।
यो बाटो
उताबाट के त्यो बनाएको पनि त्यो गल्लीबाट पानी आएको नि त, त्यो आउनु छोड्यो, अहिले आउनु छोड्यो भने घट्यो नि त। 50 सालमा
यहाँ तल
त्यो बेला हामी यहाँ आएनौँ होइन,
यो रुखको फेदमा एउटा कुकुर छ यहाँ। यो
त्यहाँ माथिबाट गएको थियो।
यहाँ एउटा कुकुर बिचरा यो रुखको फेदमा छानामा यो कुकुर छ, देखिँदैन। यो किर्तिपुरको रोड, हेटौँडा जाने बाटो यो।
रोडमा पनि पानी जहाज कुद्दो रहेछ।
रोडमा अब डुङ्गा गुडाउने स्थिति आयो।
पानी जहाज।
पानी जहाज।
पानी जहाज रोडमा।
यहाँ हाम्रो यहाँ उद्धार गर्ने हाम्रो यहाँ आर्मी सर यहाँ हुनुहुन्छ।
पानी जहाज, पानी जहाज।
यहाँको मान्छे उद्धार गर्न गएको कता? हावै छैन रहेछ बिचरा डुङ्गामा।
नेपालमा पानी जहाज आउँदैछ। हाम्रो नेपालमा पनि रोड रोडमा पानी जहाज कुद्छ। त्यो त हामीले पनि दिइहाल्छ नि त। रोडमा त पानी कुदिहाल्छ नि त नि। त्यो त बस्नेलाई भन्नुपर्छ त, त्यो हामीलाई भनेर होइन नि। त्यो त घरमा बस्ने मान्छेले भन्नुपर्छ, त्यो हामीलाई भनेर हुन्छ?
दुःख भएको अरूलाई मजाक उडाउनु होइन।
त्यही त रोडमा पानी जहाज कुदिरहेको छ। नेपाल सरकारले गर्नु पऱ्यो नि त, हामीले भनेर गरेर हुन्छ? हो, त्यो त गएर भन्नुपर्छ त्यसलाई नि गएर, हामीलाई भन्ने होइन नि त, हामीले त हेर्ने हो नि। त्यो त तपाईँ आएर हामीलाई ठुलो कुरा नगर्नु न। तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँ गएर बचाउनु जानु।
यो चाहिँ यो
सुन्नुभयो?
यो विष्णुमती खोला र बागमती खोलाको विष्णुमती खोलाको पुल। डोजरले पुरै यो फोहोर झिक्दैछ। ठुलो ठुलो पाइप ल्याएर जाम गरेको छ। बल्खुको खोला। सुकुम्बासी बस्ने सबै डुबानमा। यो
कस्तो गाह्रो हुँदो रहेछ त डुङ्गामा नि।
अनि यो ओह्रालो बाटो चाहिँ जान खोजेछन्। लो, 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 यहाँ धेर लोड पनि नगर, पुलै भाँसेला है। लो, यहाँ चाहिँ हो, यो अहिले निकाल्दा हुन्थ्यो, हुन्थ्यो हो।
ल, विष्णुमती खोला हेरौँ न, यहाँ गाइस यस्तो भइरहेछ। ल हेर्नु न, विष्णुमती खोला। के भइरहेछ, के भइरहेछ?
एक तला माथि छिरे होइन त?
तपाईँ यहाँ बस्न 34 वर्ष भयो?
34।
हेर, सबै फलफुल मन्डीभित्र पानी पस्दैछ बल्खुको।
हजुर भान्जा।
यो बल्खुको फलफुल मन्डीभित्र।
हजुर।
कसैको चाहिँ सामान लागेको छ, कोही चाहिँ सामान निकालेको हतार नै। भगाऊ, भगाऊ। उहाँ निकालेर कर सकेको छ, सामान लगेर मान्छे निस्किनु 5 नम्बर ट्र्यापमा परेका छन्।
सबै छिटा।
यो 2000 लिटरको 5000 लिटर ड्रम पनि निकाल होला।
ए, ड्रम पनि आएछ यहाँ।
के चाहिँ गर्ने हो यो उसमा भलबाट सम्म गमम बनाएर। यो स्याउ ल्याएको फलफुल। सबै फलफुलै फलफुल छ, स्याउै स्याउ। स्याउ, सुन्तला, भ्याकुता पनि रहेछ त्यो। भ्याकुता चाहिँ छ ऊ। ऊ त्यो भ्याकुता ऊ। घरै त पुरै ढाकिरहेछ, कसरी के चाहिँ गर्ने अब, कहाँबाट जाने यो?
जाने ठाउँै छैन।
मान्छे पुरै ट्र्यापमा छ नि यो बिचमा।
भित्रभित्र मान्छे छ अरे अझै।
छ त नि हाम्रो मान्छे, म त्यही भएर आएको यहाँ, अब जाने ठाउँ छैन।
त्यो डुङ्गालाई भन्नुपर्छ नि।
डुङ्गाले यसो डुङ्गा पनि
डुङ्गालाई भन्ने नि।